2 दिनपछि मात्रै प्रतिनिधि सभा निर्वाचन हुँदैछ। एउटा विश्लेषकको हिसाबले यो निर्वाचनलाई तपाईँले कसरी हेर्नु भएको छ?
तपाईँले अहिले ब्याकग्राउन्डमा भन्नुभयो जस्तै जसरी भदौ 23 र 24 गते जुन मुभमेन्ट थियो, भोलिपल्ट 24 गते जुन एउटा आततायी परिस्थिति पछि गुज्रेर यो सरकार बन्दै गर्दाखेरि निर्वाचन घोषणा हुँदा धेरैले पत्याएको थिएनन् निर्वाचन हुन्छ भन्नेमा, र धेरैलाई के पनि लागेको थियो भने यो निर्वाचनको लागि निर्वाचन किन भन्ने पनि लागेको थियो त्यो बेलाको उसमा, होइन। तर आजको परिस्थितिमा आउँदाखेरि जुन एउटा स्थिति देखिएको छ आज, होइन, त्यसमा चाहिँ मलाई लाग्छ नेपाली जनताले लोकतन्त्रको लागि यो निर्वाचन एउटा महत्त्वपूर्ण कडी हो भन्ने ठानेर चाहिँ अरू बेलाको भन्दा यसपालि चाहिँ दुई तिनवटा कुरा राम्रो भएको छ।